सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो भिडियोमा चाहिँ मैले के देखाउन गइरहेको छु भने हामी भर्खरै मात्र घुमेर आइसकेको ठाउँ देखाउन गइरहेको छु।
हामी चाहिँ गाडीबाट झरेर पनि यहाँ टिकट काउन्टरमा पुगिसकेको छौँ। दाजुले सोधपुछ गर्दै हुनुहुन्छ।
예, 그리고 다 각자 신분증 있으셔야 돼요.
जेजुदोभन्दा बाहिरको मान्छेहरूलाई मात्रै यहाँ टिकटको पैसा लाग्ने रहेछ। हामीले चाहिँ यहाँनिर टिकटको पैसा तिर्नु परेन। जुन हाम्रो परिचय पत्र छ त्यो देखायो भने हुने रहेछ। र हामी भित्र जाँदैछौँ अब।
लडी झऱ्यो भने त
यतिकोमा त फेरि
कोही छैन। हजुर।
गोही अरे।
ल यहाँ पनि फेरि अर्को भित्रको काउन्टरमा पनि कार्ड देखाउनु पर्ने रहेछ। ल हामीले यहाँनिर पनि कार्ड देखाइसक्यौँ। अब भने भित्र जान पाइयो। ल यहाँनिर लेखेको छ थुरखानुन खिल र नाउनुन खिल। यो भित्र जाने बाटो र बाहिर आउने बाटो रहेछ।
कहाँबाट यो हाँस आएको यार? ल यो कहाँबाट आएको हाँस? तलतिर जाँदैछ यार।
ल अब भने चाहिँ झर्नाको नजिक आइपुग्यो। ल अब झर्ना हेर्नुहोस् है कस्तो रहेछ।
अबे यहाँ पो रहेछ, निकै ठुलो रहेछ झर्ना चाहिँ सोचेको भन्दा पनि।
ल दाजुले एकदम फिल्मी स्टाइलमा खिचिराख्नु भएको छ झर्ना। ल हेर्नुहोस् है कस्तो दामीले झरिरहेछ। वाउ,
घामले टल्केर यस्तो अनुहार पिलिक्कै पारेर सिलिक्कै बनाएको छ। खतरा गरी के गर्नु अनुहार आमामामा घामले यस्तो टल्काइराखेको छ। फोटो खिच्नेहरू त्यहाँनिर सबै लाइन बसिरहेको छ नि, हाम्रो दाजुहरू त्यहाँ हुनुहुन्छ। गर्मीले आजको घाम 34 डिग्री, ओ my God 34 degree, तर अनुहार चाहिँ 100 डिग्रीको तातोले
पोलेको जस्तै भइरहेछ।
कस्तो लागिरहेछ त आजको हाम्रो घुमघाम?
एकदम राम्रो, रमाइलो छ।
अनि फोटो कतिवटा खिच्नुभयो? Handsome handsome man. Oh my god, drone उडाएको हो ऊ माथि गएर माथि।
ड्रोनै हुन्छ त।
सानो रहेछ है, लग्यो। अब यहाँ झर्ना छ, माथि उडाएर लग्यो गयो।
त्यो पर झर्नाको नजिकै ढुङ्गामाथि गएर फोटो खिच्नुपर्ने ठाउँ रहेछ। ऊ त्यो हेर्नु न कति क्युट कुकुरको बच्चा ऊ। कस्तो दामी यार। वाउ, ढुङ्गामा के हो, सबै ढुङ्गामाथि ढुङ्गा ढुङ्गा चढाएर। ल फोटो खिचिदिनुहोस् हाम्रो ह्यान्डसम दाजुलाई। यो यसो हेर्दाखेरि चाहिँ पर कार्यक्रम गर्ने ठाउँ भयो, स्टेज। यहाँनिर चाहिँ मान्छेहरू बस्ने ठाउँ बनाइदिएको जस्तो छ के हो। ल अब भने चाहिँ यहाँबाट पारी तरेर जानुपर्ने हुन्छ। अघि छिरेको गेट पनि त्यहीँनिर छ, निस्किने ठाउँ भयो। र आजको भिडियो पनि यहीँसम्म भयो। जति पनि साथीहरूले हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद। र फेरि फेरि पनि यस्तै भिडियोहरू म बनाउँदै जानेछु।
अर्को भिडियोहरूमा भेटौँला।